ए ओ रत्यौली भनेको थोक्ने ए भोलि ए छोरो पनि भयो बाई पराई, हेरे न हेरे, ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। उठा उठा दाँत फुक्ले कि उठा आऊ। हेरे के दाँत रहन्छ नि हाँस्दा तर्कुलो देखिने, दाँत हालिदिएपछि त राम्रै होला नि। ए भोलि त बुहारी आउँछे, ए सासूलाई बोकेर डोलाउँछे, ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डोलाउँछे। अहिले यिनको ए मा कसम यिनको हाँसो त करोडकै रहेछ नि, यिनले चुइगम क्यारेर खान्छन् होला नि। ए तर अचल त्यस्तै बुहारी आउनु, अचल त कस्ती। ए भोलि त बुहारी आउँछे, ए सासूलाई पिटेर धुलाउँछे, ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर धैया पुतला धैया पुतला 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 धैया। ए विचारमा लप्पार्न खोजिन्छन्, फैसियो गाँठे गल्याङमा। पहिलो ससुराली पनि यहीँ, दोस्रो पनि यहीँ हुने भयो। मेरा बुवा यो मेरो बुवा हेर यिनी केटा हेर न सेतै फुलेकी लाइ लाएर आइछ, मरियै करे ल ठिकै छ। ओहो दलु मेरो यहाँ बहिनी, ल ल ताने त आऊ आऊ, स्याबास। अयो बाबु बुढो मान्छे गाँठे कता कता हो कता कता हो। फेरि एकचोटि है त हाम्रो गल्याङ महोत्सव कि के रहेछ यहाँ वालिङ महोत्सवका मान्छे यहाँभित्र छन् या? त्यसो भन्न त भएन। अनि हाम्रो बद्री पङ्गानी खै, आउनुहोस् आउनुहोस्, बद्री पङ्गानीलाई बोलाउँछ, आउनुहोस्। यस्तो जनगायक अहिले त यो को हो? यो बच्ची, यो छोरी काकाले र आमा पठाउने पनि तरिका हुन्छ कि एउटा, तर त्यस्तो हुनुहुन्न बद्री पङ्गानी। एकचोटि खुट्टामा ढोक्छु। हामी नेपाली कलाकारका लागि तपाईँ पनि आउनुहोस्, तपाईँ नेपाली कलाकारको लागि लोकदोहोरीको लागि एउटा भवन निर्माण गर्नु हो। एकचोटि म भुइँमा पल्टेर नमस्कार गर्छु, तपाईँ ताली बजाइदिनुहोस् ल। आऊ आऊ, होइन लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष होइन, सम्मान गर्नलाई बोलाएको। आऊ आऊ, होइन यिनी फेरि दिनभरि ऋषि साँझ सिसी। तर एउटा पुरस्कार घोषणा गर्न पर्यो बद्री पङ्गनी। नेपालका लोकदोहोरी कलाकारहरूको जिल्ला अध्यक्षमा सबैभन्दा कम तौल भएको अध्यक्ष संघको हो। सम्मान छ ऋषिजीलाई। अनि हाम्रो सर आउनुहोस्, हो सरको शुभ नाम
कमल अधिकारी।
कमल अधिकारी। कहाँको?
करादी।
कहाँको?
करादीको।
पराई?
Banker banker.
ए ट्याङ्कर साना हैछ, मैले त ब्याङ्कर रहेछ भनेको उही ट्याङ्कर सुनेछ। दलबहादुरले फेरि ट्याङ्कर भनेको मुख मिठाए, गाह्रो छ कि। अनि तपाईँ ब्याङ्कर जस्तो मान्छे, यत्र जनताले कमाएको पैसा तपाईँको ब्याङ्कमा राखेका छन्, एकचोटि सबै जनतालाई सल्युट हानिदिनुहोस्। हानि झडप्प खुट्टो उचालेर बजाइहेर्नुहोस् न। ओ पानी त धोल्लो छ क्या? तपाईँ पल्टन्या त होइन नि, होइन पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या, दुइटै होइन। फेरि एकचोटि हान्नुहोस् न, अलि राम्रोसँग होइन हान्नुहोस् न, हान्नु न, होइन सल्युट के सल्युट हान्नु न, हान्नु केही हुन्न, केही हुन्न, ल हान्नुहोस्।
दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछन्। अनि बिहा भयो, अनि बिहा भयो, माया प्रेम भनेको के रहेछ थाहा भयो?
भइसक्यो। अलिअलि।
के रहेछ फरक माया प्रेममा?
माया र प्रेममा सोच्नुपर्छ।
सोच्नै पर्दैन। माया र प्रेममा फरक अबदेखि बुझिराख्नुहोस्। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो कि होइन? हो। अरे यिनी बुढाले पनि हो भनेका छन्, माया हो क्या तिमी? कहिले बुढाले त बसेरै हो। पनि पढेको भएछु मैले। इङ्ग्लिस त कति आउँछ कति मलाई धेरै इङ्ग्लिस आएर मलाई अमेरिकाले पनि बोला। अस्ति बाटा हिँडिरहेको इङ्ग्लिसमा आउने मलाई साला पिसाब गर्न आइरहेको थियो, लत्तै सु सेन्टरमा पसेछु। पिसाब गर्छु भनेको त जुत्ता मात्रै, इङ्ग्लिस धेरै आएर स्वात्त सु सेन्टर भनेको अब सुनै होला भनेर गएको त जुत्ता मात्रै। त्यस्तो खालको इङ्ग्लिस हो मेरो फेरि। म बुढो मान्छे यहाँ आएँ। अहिले नेपालमा भाइरस आएको छ। के भाइरस अरे?
कोरोना।
के भाइरस? त्यो भाइरसबाट जडाउनु पर्दैन, किनभने त्यो भाइरस चाइनाबाट आएको, चाइनाको माल धेरै टिक्दैन, हामीलाई थाहा छ। मान्छे त के के हो के के हो। सर ठिक छ नि? अरू ठिक छ? त्यो अरू बद्री पाङ्गानी मेरो पछिल्लो एल्बम ससुरालीमा बजारमा आएको छ, सुन्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। कति राम्रो यो पिर्ती हालेको अहिले पछिल्लो समय आएछ एउटा गीत भुत्रो। मेरो गीत आएको छ भुत्रो, मेरो भुत्रोलाई लाइक गर्नु होला अरे। त्यसो होइन है, अलि बढी त भनिन नि, कहिलेकाहीँ मिलाउन खोज्दाखेरि त्यसो हुन्छ। ओहो, यतापट्टिको मोटो सर जनक सर हो तपाईँको भाइ? त्यही त खा बेला भाइ, अरू बेला हाई होला, कहाँबाट पैसा झन् बिना फेरि गए नि। ल आज शनिबारको त्यो पढिया छन्। राईले तिमीलाई गरे मैले गीत गाएको थिएँ नि तिजमा। ए पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई सबैलाई। यस्ता गीतमा त यस्ता बाजी आउने रहन्छ। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ हेर नि, माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढ्छन्, घर जाँदा माइजूले पापा सोलीमा पापा सापा ल्याउने, दुईटा गेडा मिठाई टोकेर आउँछन्। त्यही भएर यो कविता अबदेखि सुधार्नु। के हुन्छ यसको थाहा छ? तारा बाजी लै लै मामा आए बाइकमा, माइजू आइन् पछाडि, लागिरहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट्ट, मुखभित्र क्वाप्प। हो कि होइन? केटाकेटीलाई पुग्यो। स्वस्थानी पढ्नुहुन्छ?
अब पढ्छु।
कपुर गौरव,
कर्पुर गौरव।
त्यसपछि के हो?
जान्दिनँ।
कस्तो खालको पण्डित हो यार? कसलाई आउँछ यो कपुर गौरव मन्त्र? सरलाई आउँछ?
करुणावतार।
त्यसपछि
संसार सार।
मिलेन, मिल्दै मिलेन। कपुर गौरव
करुणावतार।
भएन के? कपुर गौरव कपाल गौरव, कपुर गौरव कपाल गौरव, करुणावतारम टपरी लतारम, संसार सारम भुजगेन्द्र हारम, दुनाका पैसा गोजाभित्र पार। त्यही हो। ल अलिअलि मिलाएको, सरलाई पनि सम्मान छ भन्दै केही भन्ने छ? ठिकै छ। ल त्यहाँ गएर कुर्ची तानेर भैँमा बस्नुहोस्। ए दलु आउनुहोस् आउनुहोस्। बाबा मगरको छोरो गाँठे बाहुन केटी पट्याएर। ल आउनुहोस्। अनि के छ यो चस्मा किन छाती हाल?
यो बाइकमा हिँड्दा मात्रै पछि परेको रहेछ।
ए बाइकमा हिँड्दा छाती
त्यति बेला।
यो आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे कम्मरा लाउने हो नि। हो ल सम्मान छ। हाम्रो अर्को ठाकुर सर कता हुनुहुन्छ? यही बस्नुहोस् न ठाकुर सर। खै ए अर्जुन सर, राणा भाट, तपाईँ महासचिव, धेरै नै प्रतिनिधिमूलक। तपाईँहरूको एउटा प्रतियोगिता हुँदैछ। ल हेर्नुहोस् है चन्द्र सर, तपाईँ निर्णय प्रतियोगिता हुँदैछ, जो फर्स्ट हुन्छ नि, ए जो राम्रो नाच्छ नि त्यो फर्स्ट हुन्छ। अब सुरु सुरु है, तिनजना ल सुरु नबजाऊ है भाइ, ढाइया गर्नुहोस् न, गर्नुहोस्, ढाइया पत्तालाई ढाई, ल गर्नुहोस् ल, यसै त महोत्सव सफल हो नि। ल सुरु सुरु यो हात हटाउनुहोस् ल। ए ढाइया पत्तालाई ढाइया, जो तिनटै छोरछोरी पाएका आइछन्। ल तिनैजना सरलाई सम्मान गर्दै, सम्पूर्ण आयोजकलाई सम्मान गर्दै एकचोटि ताली बजाइदिनु होला सबैजनाले भन्दै लामो कुरा नगरिकन। लौ कहाँ छौ तुरुन्त आऊ। साँच्चै हो यिनकी आमा उचाल्नुहोस् त। ओ यिनकी आमा हराइ। लौ कता झन् छिटो खोज। ए सन्तानको माया खै आमा खै, तिम्रो नाम के हो? केही थाहा छैन। दलबहादुर परिया, ए सिंहजाली, त्यही त म धन्न पालपाली भनिन्छु। ल ल ल एकचोटि यो नानी जसको हुनुहुन्छ एकचोटि लिन आउनु होला। तपाईँको हो? ए मेरी आमा त्यति मोटीले यति पातलो पाइ कि? ए कल्पना अर्याल मामा घर गलकोट, कहाँ छौ छिटो आऊ, कति दुःख गरेर पाऊ अहिले छोड्ने। ल भन्दै अब भेटियो। ए ठुली, एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन् पैसा कति कमाएर आइस? अनि त्यसपछि बुढीले सोध्छ काम गरेर आएको श्रीमानलाई मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर ती जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु होला, मेरो भन्ने केही पनि छैन। चितवनको एउटा घटना सुनाउँछु। एउटा परिवारमा छोरा र बुहारीले बुढी आमा पालेर बस्या। एक दिन बुहारीले भने तिम्री आमा जहिले खोक्या खोके, जे प्रकार खान्थे पनि जस दिने होइन, आमालाई लैजाऊ आश्रम छोड। बुहारीले भनेपछि छोराले नमान्ने कुरो भएन, आमालाई लय आश्रम छोडे, आनन्द बसिया थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रम छोडे आज किन? आमाले भनिन्, बाबु त सानो छँदा गल्याङ बजार डुल्दा जहिले पनि केही न केही मागेर सताउँथे, आज आश्रममा जेरी पकाएका रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, म बस्न आएकी होइन, यो जेरी छोडेर म फेरि आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ, एकचोटि आमालाई ताली बजाइदिनु होला। मैले त्यति मात्रै भन्न खोजेको हो। र म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटेँ, 80 वर्षका, को को आछौ बुढी र म। अनि बुढी खै भनेको, बुढी आउन खोजेको थिएँ, घरै छ बिरामी भएर। अनि छोराहरू छन् भनेको, दुईटा विदेश छन्, दुईटा काठमाडौँ छन्। अनि दसैँ तिहारमा आएन भनेको, दसैँ तिहारमा के को आउने हो बाबु, कान्छो छोरो यहीँ वालिङ ससुराली आएर टिको लाएर गएछ, यहीँ गल्याङ आएर हाम्रा बा हातको टिको लाएन भनेर साह्रै दुःख पोख्नु हो। त्यही बुवाको कथा र मेरो कथा एक टुक्का गीत गाउँछु वृद्धहरूको सम्मानमा, त्यो गीत लगाइदिनु होला। ऋषिजी कता हुनुहुन्छ? सुरुबाट है एकै टुक्का त्यो गीत गाउँछु वृद्धहरूको।
बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। छोरा जसरी पनि आइज है। जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए
आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। 6 मिनटबाट लगाइदिनु त। कता हो? थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु